ओम शान्ति। आज आइतबार बाबाको अव्यक्त महावाक्य। बाबा अब हामीलाई आज भन्दै हुनुहुन्छ, अब आफ्नो सम्पन्न र सम्पूर्ण बन्ने तिथिमिति फिक्स गर, त्यही अनुसारको पुरुषार्थ गर, किनकि अब फर्केर घर जान तयारी हुनु छ। यसैले पुरुषार्थमा गरौँला, हेरौँला, बनाउँला, बाबा भन्नुहुन्छ यो शब्द प्रयोग नगर, किनकि अब छिटोभन्दा छिटो सम्पन्न बन्नु छ। बाबा भन्दै हुनुहुन्छ बच्चाहरूमा, पुरुषार्थी बच्चाहरूमा 95% अवस्था सदा ठिक भइरहेको हुनुपर्छ। फरिस्ता बन्नु छ। कुनै परिस्थिति पर्दा, बोझ हुँदा बाबा डबल लाइट बनाऊ भनेर त्यतिखेर बन्न सकिँदैन। राम्रो अवस्थामा नै फरिस्ताको स्थिति गऱ्यौँ भने अवस्था परिस्थिति तलमाथि हुँदा पनि आफूलाई डबल लाइटको अनुभव गर्न सकिन्छ। यो स्थिति बनाउनको लागि धेरै लामो समयको अभ्यास चाहिन्छ। यसैले बाबाले आज एक एक शब्द हामीलाई धेरै प्यारसँग सम्झाउनु भएको छ। हामी त्यति नै एकाग्र भएर ध्यान दिएर सुन्नेछौँ। बाबाको वाणी आज जेठ 18 आइतबार 1 जुन 2025, रिवाइज 21 अक्टोबर 2005 को मुरलीको टपिक छ सम्पूर्ण र सम्पन्न बन्ने। सम्पूर्ण र सम्पन्न बन्ने मिति निश्चित गरेर, मिति निश्चित गरेर समय अनुसार, समय अनुसार अब एभर रेडी बन। सम्पूर्ण र सम्पन्न बन्ने मिति निश्चित गरेर समय अनुसार अब एभर रेडी बन। आज बापदादा चारैतिरका बच्चाहरूको तीन रूप देखिरहनु भएको छ। जसरी बाबाका विशेष तीन सम्बन्ध याद रहन्छन्, त्यसैगरी बच्चाहरूका पनि तीन रूप देखेर हर्षित हुनुभएको छ। आफ्ना तिनै रूप थाहा छ। बाबाका तीन सम्बन्ध, बाबा, टिचर, सद्गुरु। त्यस्तै बच्चाहरूको तीन रूप देखेर बाबा खुसी हुनुहुन्छ। बच्चाहरूका तीन रूप के के हुन्? बाबा भन्नुहुन्छ तिमीलाई थाहा छ। यस समयमा सबै बच्चाहरू ब्राह्मण रूपमा छन् र ब्राह्मणहरूको अन्तिम अवस्था ब्राह्मण सो फरिस्ता, फेरि फरिस्ता सो देवता हो। सबैभन्दा विशेष वर्तमान ब्राह्मण जीवन हो। ब्राह्मण जीवन अमूल्य छ। ब्राह्मण जीवनको विशेषता हो। बाबा हामीलाई भन्दै हुनुहुन्छ बच्चाहरूका तीन रूपमा पनि ब्राह्मण, फरिस्ता अनि देवता। त ब्राह्मण जीवन अमूल्य छ। ब्राह्मण जीवनको विशेषता हो पवित्रता। पवित्रता नै ब्राह्मण जीवनको वास्तविकता हो। अहिलेसम्म पनि कुनै पूजाआजा गर्नु पर्यो भने ब्राह्मण जस्तो सुकै होस्, ब्राह्मण चाहिँ चाहियो। के को आधारमा? पवित्रताको।
पवित्रता नै ब्राह्मण जीवनको व्यक्तित्व हो। पवित्रता नै ब्राह्मण जीवनको व्यक्तित्व हो। पवित्रता नै सुख शान्तिको जननी हो। जति पवित्रता हुन्छ त्यति सुख र शान्ति जीवनमा नेचुरल नेचर बन्छ। जति पवित्रता हुन्छ त्यति सुख र शान्ति जीवनमा स्वाभाविक स्वभाव हुन्छ। मन दुखी भयो, अशान्त भयो, त्यो पनि अपवित्रता, कुनै गलत कर्म भइ नै रहेको छ। नजाने हामी कसैलाई जाने अनजाने दुःख दिएका छौँ, ऊ आत्माबाट बदुवा मिलेको छ, गरेको केही छैन तर चैन छैन। किनकि हर आत्माको कनेक्सन छ, हिसाब किताब जोडिन्छ। त्यसैले जहाँ पवित्रता हुन्छ त्यहाँ सुख र शान्ति जीवनमा स्वाभाविक स्वभाव बन्छ। पवित्र आत्माहरूको लक्ष्य ब्राह्मण सो देवता होइन, के हो त? तर पहिला फरिस्ता बन्ने हो, फरिस्ता सो देवता हो। त्यसैले ब्राह्मण सो फरिस्ता, फरिस्ता सो देवता। बापदादाले सबै बच्चाहरूका तीन रूप देखिरहनु भएको छ। तिमीहरू सबैको आफ्नो तिनै रूप सामुन्ने आए आए। बाबा सोध्दै हुनुहुन्छ कुन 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 रूप? ब्राह्मण, ब्राह्मण सो फरिस्ता, फरिस्ता सो देवता। ब्राह्मण त बन्यौ, अहिले लक्ष्य हो फरिस्ता बन्ने। यही लक्ष्य हो नि, फरिस्ता बन्नु नै छ। जाँच गर, फरिस्तापनका विशेषताहरू जीवनमा कति देखिन्छन्? फरिस्ता त बन्नु छ, बाबा भन्नुहुन्छ आफैले आफैलाई जाँच गर, फरिस्तापनका विशेषताहरू मेरो जीवनमा कति देखिन्छन्? फरिस्ता अर्थात् जसको पुरानो संसार र पुरानो संस्कारसँग कुनै नाता छैन। फरिस्ता अर्थात् केवल समस्याको समयमा डबल लाइट होइन, तर सदा मनसा वाचा सम्बन्ध सम्पर्कमा डबल लाइट, हलुका। फरिस्ता अर्थात् हलुका, कुनै पनि बोझ नहोस्, न त दिलमा, न दिमागमा, न मनमा, न बोलीमा, न व्यवहारमा। बाबा के भन्नुहुन्छ? सदा हलुका। हलुका चिज राम्रो लाग्छ वा बोझिलो चिज राम्रो लाग्छ? के राम्रो लाग्छ? हलुका मनपर्छ नि। फरिस्ता अर्थात् जो सबैको, थोरैको होइन, सबैको प्यारा र न्यारा होस्, केवल प्यारो होइन, जति प्यारा त्यति नै न्यारा। प्यारा बन्न त सबैलाई आउँछ, प्यारो मात्रै बन्नेलाई मोह हुन्छ। न्यारा अनि प्यारो, जति धेरै प्यार छ त्यति नै अलग पनि हुन सक्नु, यो बाबा भन्नुहुन्छ फरिस्तापनको निशानी। फरिस्ताको निशानी हो ऊ सबैको प्रिय हुन्छ। जसले पनि देख्छन्, जसले पनि भेट्छन्, जो पनि सम्बन्धमा आउँछन्, सम्पर्कमा आउँछन्, उनीहरूले अनुभव गर्छन्। फरिस्तापन भएका आत्माहरूलाई भेट्दा सबैलाई के लाग्छ? मेरोपन। बाबालाई दादीजीलाई देख्दा हामीलाई के भयो? सधैँ मेरो बाबा, मेरो दादीजी। आश्रममा ल्याउँछ दिदी। हरेकलाई यो अनुभव हुन्छ, सायद सबैभन्दा धेरै त मलाई नै प्यार गर्नुहुन्छ। ऊ सबैको प्रिय हुन्छ, जसले पनि देख्छन्, जसले पनि भेट्छन्, जो पनि सम्बन्धमा आउँछन्, सम्पर्कमा आउँछन्, उनीहरूले अनुभव गर्छन् यो मेरो हो। त्यसरी बाबाको लागि सबैले अनुभव गर्छन्, मेरो हुनुहुन्छ, अनुभव गर्छौ नि। त्यसै गरी फरिस्ता अर्थात् हरेकले अनुभव गरोस्, यो मेरो हो। जाने अनजाने, ज्ञानी अज्ञानी, जुनसुकै आत्माले हाम्रो सम्पर्कमा आउँदा उनीहरूलाई यस्तो फिल होस्, यी आत्माहरू मेरा हुन्। आत्मीयताको अनुभव होस्, किनकि हलुका हुन्छ नि, हलुकापनले सबैको प्रिय बनाइदिन्छ। सारा ब्राह्मण परिवारले अनुभव गरोस् यो मेरो हो। बोझिलोपन नहोस्, किनकि फरिस्ताको अर्थ नै डबल लाइट। फरिस्ता अर्थात् सङ्कल्प, बोली, कर्म, सम्बन्ध, सम्पर्कमा बेहद होस्। हैन, हामी फरिस्ता बन्ने त भन्छौँ, कति थोक गर्नु छ अनि बल्ल सही फरिस्ता। फरिस्ता अर्थात् सङ्कल्प, बोली, कर्म, सम्बन्ध, सम्पर्कमा बेहद होस्, हद नहोस्। सबै आफ्ना हुन् र म सबै आफ्ना हुन् र म सबैको हुँ। सबै आफ्ना हुन् र म सबैको हुँ। फेरि आन्तरिक रूपमा म कसैको पनि त होइन, फेरि म कसैको पनि होइन, मेरा कोही पनि छैनन्। यो फेरि न्यारापनको अवस्था। यसैले बाबाले के भन्नु, न्यारा प्यारा बन्न त सबैलाई आउँछ, तर न्यारा बन्न सबैलाई आउँदैन। जहाँ धेरै आत्मीयता हुन्छ नि त्यहाँ हलुकापन हुन्छ, संस्कारमा पनि हलुकापन। त्यसैले जाँच गर, कति प्रतिशत फरिस्ता अवस्थासम्म पुगेका छौ, जाँच गर्न आउँछ। बाबाले आज हामीलाई सोध्दै हुनुहुन्छ, यति वर्ष त पुरुषार्थ गर्यौ, अब कति प्रतिशत के बनेका छौ, फरिस्ता बनेका छौ। बाबाले त प्रतिशतमा लेखा भन्नुभयो, 100मा कति प्रतिशत लेख्ने होला। बाबाले हाम्रो हातमा नै कर्मको कलम दिनुभएको छ, भाग्यको रेखा लेख्ने। जाँच गर्न आउँछ। चेकर पनि बनेका छौ, मेकर पनि बनेका छौ, आफूलाई चेक गर्नेवाला पनि बनेका छौँ, नयाँ दुनियाँ बनाउनेवाला पनि बनेका छौँ। यसैले बाबा भन्नुहुन्छ सबै बच्चालाई बधाई छ। बाप दादाको यही शुभ आशा छ। अब समयलाई हेरेर जसले आफूलाई महारथी सम्झन्छन् उनीहरूको अवस्था त 95% हुनुपर्छ नि। कसैले भने 98% भइन्छ। फरिस्तापनमा चेक गर्न आउँछ। बाबा सोध्नुभयो, कम्तीमा पनि महारथी बच्चाहरूले 95% आफ्नो अवस्था फरिस्ता बनाउनुपर्छ। त बाबालाई फेरि कसैले के उत्तर दिनुभयो, बाबा 95 होइन कति प्रतिशत? 98%। बधाई छ, मुखमा गुलाब जामुन खाऊ, किनकि देखिरहेका छौ, थाहा पनि हुनु नै छ, भइन्छ होइन हुनु नै छ। ला ला नभन, होला, हेरौँला, कोसिस गरौँला। अब यो भाषा परिवर्तन गर। जेसुकै पनि सङ्कल्प गर्छौ, जाँच गर कति प्रतिशत निश्चय र सफलतापूर्वक छ। अहिले पनि हामीले जे सङ्कल्प गर्छौँ त्यसलाई जाँच गरौँ, कति प्रतिशत त्यो पुरा भएको छ, कति प्रतिशत निश्चय र सफलतापूर्वक छ। अब जाँच गर्ने गति तीव्र बनाऊ। पहिला जाँच गर, फेरि कर्ममा आऊ। यस्तो होइन जेसुकै पनि सङ्कल्प आयो, जेसुकै पनि बोलीमा आयो, जेसुकै पनि सम्बन्ध सम्पर्कमा आयो, होइन। जाँच गर, तर कसरी जाँच गर भन्नुहुन्छ बाबा? मनमा जे सङ्कल्प आए पनि ठिकै, मुखले जे बोले पनि ठिकै, सम्बन्ध सम्पर्कमा जे भए पनि ठिकै, त्यस्तो होइन। जो अति विशिष्ट VIP हुन्छन् उनीहरूको कति जाँच हुन्छ थाहा छ? हरेक चिज पहिला जाँच हुन्छ, फेरि कदम राख्छन्। त्यसैले अब 2 घन्टा 4 घन्टापछि जाँच चल्दैन। पहिला जाँच गरेर फेरि कदम, किनकि जो आजकलका अति विशिष्ट छन् उनीहरू त एक जन्मका हुन्, त्यो पनि थोरै समयका लागि हुन्। तिमीहरू त सृष्टि ड्रामाका ब्राह्मण सो फरिस्ता, जति पनि भी भी लगाऊ त्यति हौ। हेर तिमीहरूले आफ्नो अगाडि भी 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 लगाउँदै जाऊ। तिमीहरूले आफ्ना चित्र त देखेका छौ नि, जुन पुजिन्छन् ती देखेका छौ, ठिकै छ। मन्दिर देखेका छैनौ भने तस्बिर त देखेका छौ। अहिले पनि तिनको कति धेरै महत्त्व छ। बाबा भन्नुहुन्छ अहिलेका भिआइपी भन्दा त तिमी त धेरै भी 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 भेरी भेरी भिआइपी हो। जतिवटा भी लगाऊ, किनकि कुनै पनि नेताहरूको पूजा हुँदैन, तर देवताहरूको पूजा हुन्छ, सम्मान हुन्छ। तिमी त्यस्तो खालको आत्मा हो। कति ठुला ठुला मन्दिर बनाउँछन् र तिम्रो जुन चित्र छ त्यो त 3 फुटमा आउँछ। त्यसैले तिम्रो कति महत्त्व छ। जड चित्रको पनि महत्त्व छ। मूर्ति त सानो हुन्छ तर मन्दिर कत्रो हुन्छ, धेरै ठुला ठुला अग्ला अग्ला हुन्छन्, तर त्यसभित्र हुने मूर्ति त सानो हुन्छ, त्यसको महत्त्व छ। तिम्रो चित्रको दर्शन गर्नका लागि कति पङ्क्ति लाग्छन्। चैतन्यमा कति विशिष्ट व्यक्ति हौ। त्यसैले कदम उठाउनु अघि जाँच गर, काम गरेपछि जाँच गर्यौ, त्यो कदम त गयो, त्यो कदम फेरि तिम्रो हातमा आउँदैन। कुनै पनि कार्य गर्नुभन्दा पहिला बाबा भन्नुहुन्छ जाँच गर, सोच, सम्झेर, विचार पनि विचार गरेर गर। जे मनमा आयो त्यही विचार नगर, राम्रो राम्रो विचार गर। सबै सुनिरहनु भएको छ बाबा के भन्दै हुनुहुन्छ? कदम उठाउनु अघि जाँच गर, काम गरेपछि जाँच गर्यो त्यो त कदम गयो, त्यो कदम फेरि तिम्रो हातमा आउँदैन। अज्ञान कालमा पनि भनिन्छ सोचेर बुझेर काम गर, काम गरेर नसोच। यो भइहाल्यो, बिग्रियो, पश्चाताप गर्ने, त्यसमा समय खर्च गर्ने, बाबा भन्नुहुन्छ त्यस्तो नगर, पहिला सोच फेरि गर। त्यसैले आफ्नो स्वमानको सिटमा बस। जति पोजिसनमा रहन्छौ त्यति अपोजिसन हुन सक्दैन। जति हामी स्वमानको सिटमा बस्छौँ त्यति हामी सिटबाट झर्दैनौँ, कुनै बाधा अवरोधहरू हुँदैन। समयको मायाको अपोजिसन तब हुन्छ जब पोजिसनमा रहँदैनौ। त्यसैले अहिले बापदादाको प्रश्न छ, सबैको लक्ष्य त छ सम्पूर्ण बन्ने, सम्पन्न बन्ने। यस्तो लक्ष्य छ कि अलिअलि बन्ने लक्ष्य छ? सम्पूर्ण बन्ने, सम्पन्न बन्ने लक्ष्य छ कि भइहाल्यो बाबा यति धेरै आत्मामा मेरो त के पार्ट होला र अलिअलि भए पनि हुन्छ, यथाशक्ति जे गरेछु ठिक छु, मलाई यहाँभन्दा धेरै गर्नु छैन, यस्तो त सोचेका छैनौ। बाबा सोध्दै हुनुहुन्छ। सम्पन्न बन्ने लक्ष्य छ, सबैको लक्ष्य छ भने हात उठाऊ, सम्पूर्ण बन्नु छ। अच्छा, बन्नु त छ, अब कहिलेसम्म बन्ने? बाबा सोध्दै हुनुहुन्छ। हैन? अब 5 वर्ष पहिला पनि यस्तै, अब 2 वर्ष पहिला पनि त्यस्तै, अहिले पनि यस्तै, 2 वर्षपछि पनि त्यस्तै भयो भने फेरि कहिले बन्ने? फेरि बाबा सोध्दै हुनुहुन्छ, ल तिमी सम्पन्न र सम्पूर्ण त बन्ने, तर कहिलेसम्म बन्नु छ? तिमीहरूले अरूलाई प्रश्न गर्छौ नि, विद्यार्थीहरूलाई पनि टिचरहरूले प्रश्न गर्छन् तिम्रो लक्ष्य के हो? त्यसैले आज बापदादाले विशेष टिचरहरूलाई सोध्नुहुन्छ। 30 वर्षवाला बसेका छन्, त्यसैले 30 वर्षवालाहरूले भोलि नै आपसमा बसेर कार्यक्रम बनाउनुपर्छ। मिटिङ त धेरै गर्छौ, बापदादाले देख्नुहुन्छ मिटिङ, सिटिङ, बैठक अनि बसाई, बैठक अनि बसाई, तर अब कहिलेसम्म सम्पन्न बन्छौ यस्तो मिटिङ गर। अरू सबै कार्यक्रम बनाउँछौ, मिति निश्चित गर्छौ, फलानो कार्यक्रम फलानो मिति, यसको मिति छैन, अरू कार्यक्रमको मिति छ भन्नुहुन्छ बाबाले। यति समयमा सक्ने। हिजो पनि हामी कार्यक्रम हेऱ्यौँ, 5 मिनटको समय, 6 मिनटको समय, यति समयभित्र गर्नुपर्छ, यति घन्टामा प्रोग्राम सक्नुपर्छ, होइन? त बाबाले भन्नु अरू कार्यक्रमको सबैको मिति बनाउँछौ, तिथि बनाउँछौ, तर आफू सम्पन्न र सम्पूर्ण बन्ने कहिलेसम्म बनाउने यो मिति बनाउँदैनौ।
अरू सबै कार्यक्रम बनाउँछ, मिति निश्चित गर्छौ, फलानु कार्यक्रम फलानु मिति, यसको मिति छैन। जति वर्ष चाहिन्छ त्यति बताऊ। किन बाप दादाले किन भन्नुहुन्छ? किनकि कहिलेसम्म विनाश गरौँ भनेर बाबासँग प्रकृतिले सोध्छ। त्यसैले बाप दादाले के जवाब दिने? बाप दादाले बच्चाहरूसँग नै सोध्नुहुन्छ कहिलेसम्म? प्रकृतिले बाबासँग सोध्छ, बाबा मैले विनाश कहिले सुरु गर्ने हो भनेर। बाबाले भन्नुहुन्छ बच्चाहरू कहिले सम्पन्न बन्ने हो? बच्चाहरू नबन्दै विनाश भयो भने के गर्ने? यसैले बाबा भन्नुहुन्छ मैले त तिमीहरूलाई सोध्न पर्यो, तिमी कहिले बन्ने? बाप दादाले बच्चाहरूसँग नै सोध्नुहुन्छ कहिलेसम्म? आजको विशेष टपिक हो कहिलेसम्म? डबल विदेशी बसेका छन् नि, त्यसैले डबल पुरुषार्थ हुन्छ होला नि। कमाल गर, विदेशी उदाहरण बन। बस ब्राह्मण परिवारको अगाडि, विश्वको अगाडि सम्पन्न र सम्पूर्ण सर्वशक्तिहरू सर्वगुणले सम्पन्न अर्थात् सम्पूर्ण सर्व हौ। मनसा वाचा सम्बन्ध सम्पर्क चारैमा, चार मध्ये यदि एउटामा पनि कमजोर रह्यौ भने सम्पन्न बनिँदैन। बाबाले हामीलाई के भन्नुहुन्छ? मनसा वाचा सम्बन्ध सम्पर्क चारैमा शक्तिशाली बन्नु छ, एउटामा पनि कमजोर बन्नु छैन। चार कुरा याद छन् नि, मनसा वाचा सम्बन्ध सम्पर्कमा कर्म आयो, चारै कुरामा। यस्तो होइन मनसा वाचामा त हामी ठिक छौँ, सम्बन्ध सम्पर्कमा कमी छ। सुनाउनु भयो नि, जसको पनि अगाडि जाऊ, चाहे जसको पनि सम्पर्कमा जाऊ, उसले अनुभव गरोस्। के अनुभव गरोस् भन्नुभएको थियो बाबाले अघि हैन? बाबा हाम्रो बोलीचाली त ठिक छ, बाँकी सम्बन्ध सम्पर्कमा चाहिँ हामी जति चाहे त्यस्ता छैनौँ भनेर यस्तो नभन्नु। मैले अघि नै भनिसकेँ, तिमी जोसुकैको अगाडि जाऊ, हरेकले के सोच्छन्, यो मेरो हो, शुभचिन्तक हो, यो सबैको लागि भला सोच्नेवाला हो, यसभित्र कुनै स्वार्थ छैन, यस्तो खालको मेरोपनको फिलिङ गर्नेवाला तिमी बन्नुपर्छ। जस्तोसुकै आत्मासँग हामी भेट हुन्छौँ। उसले अनुभव गरोस् यो मेरो हो, मेरो माथि अधिकार हुन्छ नि, अर्काको माथि त्यति हलुकापन हुँदैन, थोरै भारी हुन्छ, तर आफ्नो माथि हलुकापन हुन्छ। त्यसैले सबैसँग हलुका, यस्तो होइन केवल आफ्नो क्षेत्रमा हलुका, आफ्नो केन्द्रमा हलुका होइन। हामी जहाँ जान्छौँ बाबाले भन्नुहुन्छ सेवाको लागि जहाँ पनि हलुका, जोसँग भेटे पनि हलुका। कोही व्यक्ति हुन्छ जसै एउटा व्यक्ति 80 जनासँग ऊ खुसी हुन्छ, तर 20 जनासँग ऊ खुसी हुँदैन। 80 जनालाई उसले जहाँ जतिखेर पनि एडजस्ट गर्न सक्छ, तर 20 जनासँग कुरै मिल्दैन, देख्यो भने मुड अफ हुन्छ, मन अशान्ति हुन्छ। त्यो 80 जना अटाउने ठाउँ 20 जनालाई अटायो भन्दा आफूलाई सुख हुन्छ नि, हुन्छ कि हुँदैन? यसैले बाबाले भन्छ चाहे कर्म क्षेत्र, कार्यक्षेत्र, हामी लौकिक अलौकिक जहाँ पनि कहीँ किन नहौँ, तर हलुका भयो भने हामीलाई आफैलाई सजिलो हुन्छ। यदि क्षेत्रमा हलुका वा केन्द्रमा हलुका, यति क्षेत्र भएमा विश्व राजन कसरी बन्छौ? त्यसैले सबैसँग हलुका यस्तो होइन केवल आफ्नो क्षेत्रमा हलुका, आफ्नो केन्द्रमा हलुका होइन। न विश्व कल्याणकारी बन्न सक्छौ, न विश्व राजन बन्न सक्छौ। राजनको अर्थ यो होइन कि तख्तमा मात्र बस्ने। राजधानीमा रोयल परिवारमा पनि राज्य अधिकार हुन्छ राज्यको। त्यसैले के गर्छौ? कहिलेसम्मको प्रश्नको उत्तर दिन्छौ नि, मिटिङ गर्छौ, मिटिङ गरेर फाइनल गर्नु ठिक छ। बाबा भन्नुहुन्छ अब सम्पन्न र सम्पूर्ण कहिलेसम्म गर्ने बन्ने? बाबाले फेरि बच्चालाई मिटिङ गर्छौ, हामी यो दिनसम्म के गर्ने? सम्पन्न अनि सम्पूर्ण बन्ने। ल ठिकै छ त, मिटिङ गरेर मलाई फेरि फाइनल गरेर सुनाऊ भन्नुहुन्छ।
सबै ठिकै छ, उमङ्ग आउँछ नि, गर्नु नै छ, हुनु नै छ। बाप दादाले उमङ्ग उत्साह दिलाउनुहुन्छ। मायाले हेर्छ, बाबाले त उमङ्ग उत्साह दिलाउनुहुन्छ, तिमी बन, हलुका बन, बोझिलो नबन। हरेकलाई देख्दा देख्नेले भेट्नेले तिमीलाई आफ्नोपनको फिल गरोस्, यो मेरो हो। बाबाले त सदा उमङ्ग उत्साह दिलाउनुहुन्छ। फेरि मायाले के गर्छ? मायाले के गर्छ होला भनौँ त? मायाले हेर्छ उमङ्ग उल्लासमा छन् भने केही न केही गरिहाल्छ, किनकि उसको पनि अहिले अन्तिम काल नजिक छ नि। त्यसैले उसले जे जति आफ्ना शस्त्र अस्त्र छन् ती प्रयोग गर्छ र यस्तो पालना गर्छ जुन बुझ्न सक्दैनन्। यो मायाको पालना हो, मायाको मत हो वा बाबाको मत हो, त्यसमा मिक्स गरिदिन्छन्। मायाले पनि सुन्छ रे, अब यिनीहरू त डेट फिक्स गर्न लायो, उनीहरूको त खुब उमङ्ग उत्साह बढिरहेको छ। अनि माया के गर्छ? आफ्ना सबै शस्त्र अस्त्र लिएर यसरी आक्रमण गर्छ। तर ब्राह्मण बच्चाहरूले बुझ्नै सक्दैनन् यो बाबाको मत हो या मायाको मत हो भनेर। यो फरिस्तापनमा वा पुरुषार्थमा विशेष जुन रोकावट हुन्छ त्यसका दुई शब्द छन् जुन सामान्य शब्द छन्, मुस्किल पनि छैनन् र सबैले अनेक पटक प्रयोग पनि गर्छन्। त्यो के हो? अब माया यसरी आउँछ। बाबाले कति गरेर उमङ्ग उत्साह बढाएर तिमी फरिस्ता हो, तिमी ब्राह्मण सो फरिस्ता, फरिस्ता सो देवता, ब्राह्मण जीवन दुर्लभ छ, यो हिरा तुल्य छ, बाबासँग मिल्ने युग हो, तिमी कमाइ गर, अब अन्तिम समय भइसक्यो, तयारी बन्यो, कति सम्झाउनुहुन्छ। अब फेरि मायाले आएर बिचमा एउटा यस्तो भाइरस घुसाइदिन्छ, अब त बाबाले बनाएको उमङ्ग उत्साह त साइड लाग्छ। कतिखेर मायाले धेरै पटक यस्ता शब्द बच्चाहरूको बिचमा ल्याएर उमङ्ग उत्साह कम गरिदिन्छ। त्यो हो म र मेरो, हैन? एउटा अभिमानको म हुन्छ, एउटा कमजोरको म हुन्छ, मैले केही गर्न सकिनँ अथवा मैले सबै कुरा गर्छु, हैन? त्यो पनि माया नै हो। तर माया कसरी आउँछ? बच्चाले यो मायाको आक्रमण हो भनेर ममा आयो भने चिन्दैनन् भन्नुहुन्छ बाबा। बाबा दादाले धेरै सहज विधि पहिला पनि बताउनु भएको छ। यो म र मेरोलाई परिवर्तन गर्ने याद छ? हेर, जुन समयमा तिमीले म शब्द भन्छौ नि, त्यस समयमा अगाडि आओस् म हुने आत्मा। म शब्द भन्दा अगाडि आत्मा रूपलाई ल्याऊ। म शब्द यसै नभन, म आत्मा, मैले गर्छु, गरेँ, अब त्यसमा अभिमान नहोस्। त्यसैले बाबा भन्नुहुन्छ म भन्दा बित्तिकै के जोड? आत्मा जोड। त आत्मा त त्यतिखेर कता जान्छ कता फिस्लिहाल्छ, किनकि देह ठुलो छ, आत्मा त सूक्ष्म छ। यो स्वाभाविक स्मृतिमा ल्याऊ। म शब्दको पछाडि आत्मा जोडिदेऊ। म आत्मा। जब मेरो शब्द भन्छौ तब पहिला भन मेरो बाबा, मेरो रुमाल, मेरो साडी, मेरो यो, तर पहिला मेरो बाबा भन। मेरो शब्द भन्यो बाबा अगाडि आउनुभयो, म शब्द भन्यौ आत्मा अगाडि आयो। यो स्वभाव अझै स्वाभाविक बनाऊ। सहज छ नि वा मुस्किल छ? के को अगाडि के लगाउने भन्नुभयो बाबाले? मको अगाडि आत्मा, मेरोको अगाडि बाबा, हैन? हरेक चिजलाई मेरो मेरो भनेर त भन्छौ, त्यतिखेर मेरो बाबा भन्ने तिमी बिर्सिहाल्छौ। बुझेकै छौ म आत्मा हुँ, केवल त्यस समयमा मान्दैनौ। अरू समयमा म आत्मा हुँ भन्ने याद हुन्छ, तर मायाको आक्रमण भएको बेला म आत्मा हुँ भन्ने कुरा तिमीले पनि बुझ्दैनौ भन्नुहुन्छ। जान्नु 100% छ, मान्नु प्रतिशतमा छ। देह अभिमान स्वाभाविक भयो, याद गर्नुपर्छ र म शरीर हुँ स्वाभाविक याद छ नि। त्यसैले म शब्द मुखमा, मुखभन्दा पहिला त सङ्कल्पमा आउँछ। त्यसैले सङ्कल्पमा पनि म शब्द आउँदा तुरुन्त आत्मस्वरूप अगाडि आओस्। यो अभ्यास गर्न सहज छैन? बाबाले सोध्दै हुनुहुन्छ। म आउँदा बित्तिकै मको अगाडि आत्मा जोड, के यो सजिलो छैन? केवल म शब्द नबन्नु, आत्माको साथमा बन्नु पक्का हुन्छ। जसरी शरीरको नाम पक्का छ नि, अर्कोले कसैलाई बोलायो भने तिमीले यसो यसो गर्छौ, एउटै नामको व्यक्तिलाई अर्कोलाई बोलायो भने मलाई हो कि भनेर हेर्छ कि हेर्दैन। त्यसैले बाबा भन्नुहुन्छ शरीरको नाम त पक्का भयो, अर्कोले कसैलाई बोलायो भने तिमीले यसो यसो गर्छौ। त्यसैले म आत्मा हुँ, आत्माको संसार बाप दादा, आत्माको संस्कार ब्राह्मण सो फरिस्ता, फरिस्ता सो देवता। आत्माको संसार बाप दादा, आत्माको संस्कार ब्राह्मण सो फरिस्ता। त्यसैले के गर्छौ? यो मनको ड्रिल गर। आजकल डाक्टरहरूले पनि भन्छन् ड्रिल गर, ड्रिल गर, एक्सर्साइज गर। अलिअलि एक्सर्साइज नगऱ्यो भने यतिको पनि चल्न सकिँदैन, हैन? पहिला क्लासमा सबै 5:30 बजे त आधा क्लास त भरिसक्थ्यो, हैन? अनि रहेको चाहिँ 6 बजेसम्म, अनि मुरली सुन्ने बेलामा त एउटा दुइटा कोही। अब अहिले त मुरली चालु हुने बेलासम्म कुरेर बस्नुपर्ने हुन्छ, आउनुभयो भने पढाउँला सुनाउला, होइन सबैजना, किनकि शरीर पनि त्यस्तै भयो, अलिअलि नगरे त्यही पनि चल्दैन, भोलिबाट त्यही पनि आउन सक्दैन, होइन? अब डाक्टरले पनि भन्छ एक्सर्साइज गर्नु, मानिस बरु एक ट्रक दबाई खान तयार हुन्छ, एक्सर्साइज गर्न बानी नै छैन, फेरि मुस्किल लाग्छ। यसैले बाबाले पनि हामीलाई सिकाउनु भयो, शरीर जति डुल्यो त्यति स्वस्थ, मन जति एक ठाउँमा बस्यो त्यति स्वस्थ। अब यसको ठिक्क विपरीत छ, मन चाहिँ डुलिराख्ने, शरीर डुल्दै नडुल्ने, अनि बिरामी हुन्छ कि हुँदैन? अब बाबा भन्नुहुन्छ ड्रिल गर, एक्सर्साइज गर। त्यसैले यो एक्सर्साइज गर, म आत्मा मेरो बाबा, किनकि समयको गतिलाई ड्रामा अनुसार स्लो गर्नुपर्ने हुन्छ, हुनुपर्ने हो क्रिएटरलाई, तीव्र क्रिएसनलाई होइन। तर अहिले बेला अनुसार समय तेज गइरहेको छ, प्रकृति एभर रेडी छ, केवल अर्डरको लागि रोकिएको छ। ड्रामालाई समयले नै अर्डर गर्छ। स्थापनावाला एभर रेडी हुँदैनन् भने विनाशपछि के प्रलय हुन्छ? हुनु नै हुनु छ प्रलय, कि विनाशपछि स्थापना हुनु छ? त्यसैले स्थापनाका निमित्त बनेकाहरू अहिले समय अनुसार एभर रेडी हुनुपर्छ। हामी सबैको हौँ, हामी सबैको हौँ। पम्फा दिदी बाबा भन्नुहुन्छ तिमी सबै स्थापनाका निमित्त हौ। बाबाले यति ठुलो सेवाको लागि हामीलाई विश्वास गर्नुभयो, हामीलाई चुन्नुभयो। हामीले त कोही व्यक्तिले भोट दिएर चुनेका व्यक्ति नै होइन, भगवान्ले चुनेका आत्मा हो। हाम्रो धेरै ठुलो जिम्मेवारी छ। हाम्रो दृष्टि, वृत्ति, भाव, भावना, भाषा, हिँडाइ, बोलाइ, खुवाइ, चलाइ सबै कुरा अलौकिक फरिस्ता। त्यसैले बाबाले भन्नु, तिमीलाई जसले देखोस् नै उनीहरूलाई यस्तो अनुभव होस्, यो मेरो हो। किनकि कसैप्रति पनि कसै नराम्रो भावना छैन भने हरेकप्रति के लाग्छ? राम्रो लाग्छ। यसैले बाबा भन्दै हुनुहुन्छ तिमी स्थापनाका एभर रेडी हुनै पर्छ। स्थापनावाला एभर रेडी हुँदैनन् भने विनाशपछि के प्रलय हुन्छ? स्थापनाका निमित्त बनेकाहरू अहिले समय अनुसार एभर रेडी हुनुपर्छ। बाप दादा यही हेर्न चाहनुहुन्छ। जसरी ब्रह्मा बाबा अर्जुन बने नि, उदाहरण बने, त्यसै गरी ब्रह्मा बाबालाई फलो गर्ने को बन्छन्? स्वयंलाई पनि हेर, समयलाई पनि हेर। ब्रह्मा बाबा 32 वर्षमा सम्पन्न सम्पूर्ण बन्नुभयो, मम्मा 28 वर्षमा। हामी सुरु सुरुमा ज्ञानमा चल्दा त हामी पनि त्यतिखेर त भनिसक्छौँ जस्तो लागेको थियो। अब त हामी कसैको त त्यो समय पनि क्रस गरेर अगाडि बढिसक्यो।
फेरि पनि बाबा भन्नुहुन्छ तिमी कर्मातीत अवस्था प्राप्त गर्छौ। अन्तिम समयसम्म कुनै चिजसँग लगाव हुँदैन, झुकाव हुँदैन, तनाव पनि लिँदैनौ। तिमी बन्न त बन्छौ तर पुरुषार्थ त गर्नुपर्छ भन्नुहुन्छ। फेरि पुरुषार्थ गर्नै छोडे त बन्न पनि सक्दैनौ। फेरि गर्दै गर्दै जाँदा बन्न त बन्छौ। बाबा भन्नुहुन्छ तिमी नबने को भन्छ? हामीलाई पनि छ हो त बाबा, हामी नबने को भन्छ र अरू? हामी त जसरी पनि बन्छौँ नै बन्छौँ। बाप दादाले पहिला पनि भन्नुभयो, वर्तमान समयमा तिमीहरू सबै ब्राह्मण सो फरिस्ता आत्माहरूलाई निमित्त भाव र निर्माण भाव यी दुई शब्दलाई अन्डरलाइन गर्नु छ। फरिस्ता सो ब्राह्मण सो फरिस्ता बन्नको लागि बाबाले हामीलाई निमित्त भाव अनि निर्माण भाव यी दुई शब्दलाई अन्डरलाइन गर भन्नुहुन्छ। यसमा देह अभिमानको मैपन समाप्त हुन्छ, मेरोपन पनि समाप्त हुन्छ। निमित्त हुँ र निर्माण स्वभाव, जति निर्माण हुन्छौ नि त्यति मान मिल्छ, किनकि जो निर्माण हुन्छ ऊ सबैको प्यारो बन्छ, जो निर्माण बन्छ ऊ सबैको प्यारो बन्छ। जब प्यारो बन्छ तब मान त स्वतः मिल्छ। जोसँग प्यार हुन्छ उसलाई मान स्वतः मिल्छ। त्यसैले निमित्त र निर्माण भाव र भावना, शुभ भावना, भाव र भावना दुई चिज हुन्छन्। एउटा हुन्छ भाव, दोस्रो हुन्छ भावना। शब्द त राम्रो थियो तर भाव कस्तो थियो हैन? कहिलेकाहीँ कोही व्यक्ति कसैकोमा गयो, बस्नु न चिया खाएर जानु होला भन्नुहुन्छ, अनि कुरा गरेर बस्न, फेरि हिँड्छु भनेर बस्नुभयो, चिया खाएर जानु भन्यो, 5 चोटि भन्छ तर चिया बनेको हुँदैन। त्यो के छ, त्यो भाव अनि भावना बुझिन्छ नि हैन? त्यस्तै कुनै पनि कुरालाई बुझ्नको लागि भाषा मात्रै हुँदैन, भाषा हुन्छ, भाव हुन्छ अनि भावना हुन्छ। यी ती सुभावना, त्यसैले बाबा भन्नु दुई चिज। त्यसैले निमित्त र निर्माण भाव र भावना, हरेकप्रति शुभ भावना शुभकामना, हर आत्माप्रति शुभ भावना अनि शुभकामना। जस्तो सुकै होस् तिम्रो निमित्त निर्माण भाव र शुभ भावनाले वायुमण्डल यस्तो बनाउँछ जसले गर्दा अगाडिको व्यक्ति पनि भाइब्रेसनले परिवर्तन हुन्छ। जस्तो सुकै आत्मा किन नहोस्, बाबाले हामीलाई यकिन गरेर भन्नुहुन्छ तिम्रो निर्माण भाव र शुभ भावनाले जस्तो सुकै वायुमण्डल पनि परिवर्तन हुन्छ र अगाडिको व्यक्तिलाई पनि त्यो भाइब्रेसन पुग्छ। कति बच्चाहरूले रुह रिहान गर्छन् नि, त्यति बेला भन्छन् हामीले एक महिनादेखि शुभ भावना राख्यौँ, ऊ परिवर्तन हुँदै हुँदैन। बाबाले कसको कुरा सुनाउँदै हुनुहुन्छ? माताजीहरू, भाइजीहरू, बाबा के भन्दै हुनुहुन्छ भनौँ त? हजुर, कोही बच्चाहरूले रुह रिहान गर्छन्, बाबा मैले त फलानालाई कति समयदेखि शुभ भावना दिएको, एक महिना भइसक्यो मैले शुभ भावना दिएको, तर ऊ परिवर्तन हुँदै हुँदैन। फेरि थाक्छन्, निराश हुन्छन्। अब त्यो बिचराको जुन वृत्ति छ वा दृष्टि छ त्यो छँदैछ पत्थर जस्तो, त्यसमा अलिकति समय त लाग्छ नि। जसलाई हामी शुभ भावना दिइराखेका छौँ ऊ आत्मा पत्थर जस्तो छ, उसभित्र पस्न त अलिकति समय लाग्छ नि भन्नुहुन्छ। ठिक छ, मानौ ऊ परिवर्तन भएन भने तिमीले आफूलाई त ठिक राख न, तिमी त आफ्नो पोजिसनमा बस, तिमी किन निराश हुन्छौ? यसैले भनिन्छ साधु सन्त महात्मा यस्तो हो, कसैले भनेको शब्दले उसलाई कहिल्यै पनि असर गर्दैन। जसरी पानीको थोपाले पत्थरलाई असर गर्दैन, त्यस्तै साधना गर्नेवालाको आत्मा पनि त्यस्तै हुनुपर्छ।
नै त उसले भन्यो, उसको अलिकति कुरा, उसको अलिकति कुरा, उसको अलिकति कुरा, हाम्रो कतिसँग भाषा ठिक हुन्छ तर वृत्ति छ नि भित्रबाट कमजोर छ भने भाषा ठिक भएर पनि भावना ठिक हुँदैन, हैन। यसैले बाबा भन्नुहुन्छ ठिकै छ, जो जस्तो सुकै होस् न, तिमी आफू ठिक भन, आफ्नो ठिक ठाउँमा बस। अरूलाई परिवर्तन गर्ने त शुभ भावनाले हो, शब्दले होइन। त्यसैले अरूको पछाडि नलाग, जति पछाडि लाग्न छ आफ्नै पछाडि लाग, हैन। बाबा मम्मा दादीजीले कहिल्यै पनि अरूलाई परिवर्तन गर्न कसिनु भएन, जहिले पनि आफैलाई। यसैले बाबा हामीलाई पनि भन्नुहुन्छ तिमी निराश नबन, आफ्नो पोजिसनमा बस, निराश नहौ। ठिक छ, ऊ परिवर्तन भएन भने म त उसँगै परिवर्तन नहौँ। यदि तिमी निराश भयौ भने ऊ शक्तिशाली भयो जसले तिमीलाई परिवर्तन गर्छ। यदि अब हामी निराश भयौँ भने बाबाले के भन्दै हुनुहुन्छ, तिमीभन्दा त ऊ शक्तिशाली रहेछ, तिमीलाई निराश बन्नमा त परिवर्तन गर्यो नि। तिमीले आफ्नो स्वमानको सिट किन छोड्छौ? व्यर्थ सङ्कल्प पनि उठ्न हुँदैन। किन? किन भन्यौ कि व्यर्थ सङ्कल्पको ढोका खुल्यो हर कुरामा, चाहे प्रत्यक्ष होस् चाहे अप्रत्यक्ष होस्, सूक्ष्म होस् स्थूल होस्, कोही सोध्ने पुछ्ने कुरा होस्, किन भनिएन, किन थाहा भएन, किन यस्तो कुरा। बाबाले के भन्नु, तिमीले जहाँनिर किन शब्द प्रयोग गर्छौ नि त्यहाँ के को ढोका खुल्छ रे? हजुर, त्यहाँ मायाको ढोका खुल्छ। किन भन्यौ कि व्यर्थ सङ्कल्पको ढोका खुल्यो। जसै हामी पनि हेऱ्यौँ, जे फाइल खोल्यो नि बाबाको ज्ञानको हेऱ्यो भने युट्युबमा बाबाको ज्ञानको क्लासै क्लास आउँछ, कमेन्ट्रीको एउटा खोल्यो भने कमेन्ट्री कमेन्ट्री आउँछ, साइलेन्स खोल्यो भने साइलेन्स साइलेन्स आउँछ। अब किन भन्यौ भने त्यसको पछाडि के आउँछ? व्यर्थै व्यर्थ आउँछ। त्यो ढोका बन्द गर्न धेरै मुस्किल हुन्छ, खोल्न सजिलो छ तर ढोका बन्द गर्न मुस्किल छ। त्यसैले किन नसोच, दयालु भएर भाइब्रेसन दिइराख, ऊ आत्मा परवश छ। त्यसैले बाबाले के भन्नुहुन्छ, तिमीलाई ज्ञान पनि छ, ध्यान पनि छ, समझ पनि छ, तिमी दयालु बन, तर के नबन, निराशे नबन। दयालु बनेर भाइब्रेसन दिइराख, एक महिनामा परिवर्तन भएन भने 2 महिना लाग्ला, 6 महिना लाग्ला, 1 वर्ष लाग्ला। तिमी आफ्नो सिट छोडेर किन निराश हुन्छौ? याद राख्यौ नि, पोजिसनबाट तल नआऊ, फेरि धेरै अपोजिसन हुन्छ, व्यक्ति व्यक्तिमा अपोजिसन हुन्छ, स्वभाव संस्कारमा अपोजिसन हुन्छ, विचारहरूमा अपोजिसन हुन्छ। त्यसैले पोजिसनमा बस, आफ्नो सिटबाट तल नझर। कुन चाहिँ सिटबाट? स्वमानको सिट। यदि तल झऱ्यो भने विरोध हुन्छ, व्यक्ति व्यक्तिमा पनि विरोधाभास हुन्छ, स्वभाव संस्कारमा पनि विरोध हुन्छ, विचारहरूमा पनि। त्यसैले बाबा भन्नु पोजिसनमा बस। त्यसैले भोलि के गर्नेछौ याद छ, बाप दादाको प्यार छ नि, त्यसो भए बाप दादाले सम्झाउनुहुन्छ सबै ब्रह्मा बाबा समान बनुन्। के बाबाको अगाडि अपोजिसन आएन? ब्रह्मा बाबाको अगाडि अपोजिसन भएन? मायाको पनि भयो, आत्माहरूको पनि भयो, प्रकृतिको पनि भयो, तर ब्रह्मा बाबाले पोजिसन छोड्नुभयो। ब्रह्मा बाबालाई सबैले बाबा बाबा भनेर यत्तिकै बाटो छोडिदिएका हुन् त। ए मेरो स्थिति बिग्रिन्छ, कसैले केही नभन भन्नुभयो र ब्रह्मा बाबाले, बाबा के भन्नुहुन्छ, ब्रह्मा बाबाको अगाडि सबैले सबैको लागि सबैबाट परीक्षा आयो, मायाबाट, आत्माहरूबाट, प्रकृतिबाट, ज्ञानीबाट, अज्ञानीबाट। बाबाले कोही मुरलीमा भन्नुहुन्छ, कोही बच्चाले त मम्मा बाबाको पनि रिस गर्छन्, कोही भन्छन् हाम्रो त ब्रह्मा बाबासँग केही कनेक्सन छैन, शिव बाबासँगै हाम्रो सबै सम्बन्ध। त्यसैले बाबाले आफ्नो पोजिसन स्वमान कहिले पनि छोड्नु भएन। कसैले भन्नुभयो बाबा हामी त मनमा केही लाग्यो भने हजुरलाई सुनाउँछौँ, पत्र लेख्छौँ, के अरे हामीलाई सम्झाउनुहुन्छ, अनि हामी त ठिक हुन्छौँ।
हामीलाई जस्तो हजुरलाई भयो भने कसलाई सुनाउनुहुन्छ नि अरे कि ब्रह्म बाबालाई, दादीजीलाई होइन। हामीलाई त भारी पर्नुहुन्छ, हजुरलाई आएर सुनाउँछ, सम्झाउनुहुन्छ, कुरा सुनाउनुहुन्छ, ठिकठाक बनाएर पठाउनुहुन्छ हामीलाई हुँदा। तर हामीलाई जस्तो हजुरलाई भयो भने कहाँ सुनाउनुहुन्छ त? नदीहरू सागरमा मिल्छ। सागर कहाँ मिल्छ भन्ने त्यसको प्रश्न छ? छैन। सागर त सागर नै हो। फेरि ज्ञान सागर बाबाले सब ठिकठाक गर्नुहुन्छ। छोड्नु भएन नि, त्यसैले त फरिस्ता बन्नुभयो। त्यसैले अहिले आफूलाई त फरिस्ता सम्झेर चल, म फरिस्ता हुँ, तर एक अर्कालाई पनि फरिस्ता रूपमा हेर, सबै फरिस्ता हुन्। न मेरो पुरानो संसारसँग नाता, न मेरो पुरानो संस्कारसँग नाता, न यी कुनै ब्राह्मणहरूसँग नाता। बाबाले अघि भन्नुभयो म सबैको, म मेरा सबै भन्नुभयो। अहिले बाबा फेरि के भन्नुहुन्छ? न मेरो पुरानो संसारसँग नाता, न संस्कारसँग नाता, न कुनै ब्राह्मण परिवारसँग, बस खत्तम। यो पनि फरिस्ता, त्यो पनि फरिस्ता, त्यही नजरले हेर। अब ब्राह्मणलाई पनि हरेक ब्राह्मणलाई कुन नजरले? फरिस्ताको नजरले। वायुमण्डल फैलाऊ। अच्छा, अब एक मिनट विश्वका आत्माहरूलाई यस्तो शक्तिशाली सर्वशक्ति सम्पन्न किरण देऊ जसबाट चारैतिर विश्वमा तिम्रो शक्तिहरूको भाइब्रेसन फैलियोस्। बाबाले सबै बच्चाहरूलाई फेरि एक मिनट ड्रिल गराउनु भयो। बाबा अगाडि बसेर योग गराउँदा कस्तो सन्नाटा हुन्छ, कस्तो अनुभव हुन्छ। अब हाम्रो त हर समय हाम्रो भित्रको आँखाले सदा घरलाई, परमधामलाई, परमधाममा धेरै आत्माहरू छन्, त्यो बिचमा म धेरै चम्किलो आत्मा छु, बाबाको साथमा कनेक्सनमा जोडिरहेको छु। फेरि सूक्ष्म वतनमा ब्रह्मा बाबासँग शिव बाबाले बाबाद्वारा मलाई दृष्टि दिइरहनु भएको छ, वरदानको आशीर्माथि राख्नु भएको छ। बाबा मेरो हुनुहुन्छ, मेरो अगाडि कुनै पनि परिस्थिति ठुलो हुँदैन। अब त हाम्रो हमेसा भित्रको आँखाले यो दृश्यलाई देखिरहनु छ, बाहिरी आँखाले यहाँ कारोबार पनि गर्नु छ। किनकि अब बाबा आज हामीलाई भन्दै हुनुहुन्छ सम्पन्न सम्पूर्ण बन्ने डेट फिक्स गर। प्रकृतिले मलाई बारम्बार सोध्न आउँछ, बाबा म कहिले विनाश गरौँ भनेर। मैले फेरि तिमीलाई सोध्छु तिमी कहिले सम्पन्न बन्छौ भनेर। बाबाले कति प्यारसँग हामीलाई एक घन्टा लगाएर सम्झाउनु भयो, जहाँ कि हाम्रो अवस्था राम्रो बनोस्, मजबुत बनोस्, छिटोभन्दा छिटो हामी राम्रो बनाउँ। यतिसम्म बाबाले भन्नुभयो 95% तिम्रो अवस्था राम्रो हुनुपर्छ, फरिस्ता हुनुपर्छ। त्यसमा पनि फेरि कसैले के भने, बाबा मेरो त 98% छ अरे। बाबाले भने तिम्रो मुखमा त सधैँ गुलाब जामुन होस्। है। अच्छा, चारैतिरका ब्राह्मण सो फरिस्ता बच्चाहरूलाई सदा स्वदर्शनद्वारा सोलाई जाँचेर परिवर्तन गर्ने, ब्रह्मा बाबालाई फलो गर्ने आज्ञाकारी बच्चाहरूलाई सदा डबल लाइट बनेर सेवा र पुरुषार्थ गर्ने फरिस्ता आत्माहरूलाई सदा आफ्नो पोजिसनको सिटमा सेट भएर अपोजिसनलाई समाप्त गर्ने मास्टर सर्वशक्तिमान बच्चाहरूलाई सङ्गम युगको प्रत्यक्ष फल अनुभव गर्ने बाबाका सबै बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। वरदान। प्रत्यक्षताको समयलाई समीप ल्याउने, प्रत्यक्षताको समयलाई समीप ल्याउने, सदा शुभचिन्तक, सदा शुभचिन्तक र स्वचिन्तक भव, स्वचिन्तक भव। प्रत्यक्षताको समयलाई समीप ल्याउने सदा शुभचिन्तक र स्वचिन्तक भव। अब बाबालाई प्रत्यक्षता गर्नको लागि बाबाले हामी बच्चाहरूलाई सेवा दिनुभयो कि सदा शुभचिन्तक बन्नु अनि स्वचिन्तक बन्नु। विस्तारमा छ, सेवामा सफलताको आधार हो शुभचिन्तक वृत्ति, किनकि तिम्रो यो वृत्तिले आत्माहरूको ग्रहण शक्ति वा जिज्ञासालाई बढाउँछ। यसबाट वाणीको सेवा सहजै सफल हुन्छ र स्वप्रति स्वचिन्तन गर्ने स्वचिन्तक आत्मा सदा मायाप्रुफ, कसैको पनि कमजोरीलाई ग्रहण गर्नबाट, व्यक्ति वा वैभवको आकर्षणबाट प्रुफ हुन्छ। जो स्वचिन्तन गर्नेवाला छ, स्वचिन्तक आत्मा छ, ऊ जहिले पनि के हुन्छ? माया प्रुफ हुन्छ। मायाको कुनै प्रभावले आकर्षण गर्दैन। कसैको पनि कमजोरीलाई ग्रहण गर्नबाट, व्यक्ति वा वैभवको आकर्षणबाट प्रुफ हुन्छ। त्यसैले जब यी दुवै वरदान व्यवहारिक जीवनमा ल्याउँछौ तब प्रत्यक्षताको समय समीप आउँछ। सदा शुभचिन्तक र स्वचिन्तक, यी दुवै वरदानलाई बाबाले भन्नुहुन्छ व्यवहारिक जीवनमा ल्यायौ भने प्रत्यक्षताको समय नजिक हुन्छ। स्लोगन, आफ्नो सङ्कल्पलाई पनि अर्पण गरिदियौ भने सर्व कमजोरीहरू स्वतः हट्नेछन्। आफ्नो सङ्कल्पलाई पनि अर्पण गरिदियौ भने सर्व कमजोरीहरू स्वतः हट्नेछन्। आजको स्वमान छ, म सदा शुभचिन्तक र स्वचिन्तक आत्मा हुँ। अरू सबैप्रति शुभचिन्तक र स्वयंप्रति स्वचिन्तक। बाबाले भने यी दुईटा वरदानलाई सदा कायम राख तिम्रो व्यवहारिक जीवनमा, तब प्रत्यक्षताको समय समीप आउँछ। आजबाट हामी जुन महिनाको अव्यक्त इसारा सुन्छौँ। यो महिनाभरिको लागि यो टपिकमा हामी अव्यक्त इसारा सुन्छौँ। आत्मिक स्थितिमा रहने अभ्यास गर। कुन चाहिँ स्थितिमा रहने? आत्मिक स्थितिमा रहने अभ्यास गर, अन्तर्मुखी बन। योभन्दा पहिला हामी रुहानी रोयल्टी अनि पर्सनालिटीको बारेमा सुन्यौँ। ब्राह्मण जीवनको व्यक्तित्व कस्तो हुन्छ, ब्राह्मण जीवनको व्यक्तित्व नै पवित्रता, यसै सम्बन्धी बाबाले महिनौ हामीलाई थुप्रै पोइन्टद्वारा हामीलाई त्यो याद दिलाउनु भयो। र आजबाट हामी कुन चाहिँ स्थितिमा स्थित रहने? आत्मिक स्थितिमा स्थित रहने अभ्यास गर। यो अभ्यासको लागि फेरि के गर्नुपर्छ? अन्तर्मुखी बन। जति जति हामीलाई आवश्यक छ त्यति बोल। एक शब्द नै कम बोल्यो भने फाइदा भयो नि। भनिन्छ हाम्रो शरीरमा भएको एनर्जी 40% हाम्रो आँखाले हेरेर पनि खर्च हुन्छ अरे। जुन बेला हाम्रो आँखाको काम छैन त्यो बेला पनि आँखालाई बन्द गरौँ, आँखालाई पनि रेस्ट मिल्छ, भोजनमा पनि बाबालाई याद गर्न सकिन्छ। जुन बेला आँखाको काम छैन नि बन्द गर्न सक्छौँ, यसको पनि ऊर्जा बचत हुन्छ। अथवा मनलाई पनि अन्तर्मुखी बनाऊ। नम्बर 1 मा छ आज 1 तारिकको परमात्मा प्यारको अनुभव गर्नको लागि अन्तर्मुखी बनेर यस देहबाट अलग देही रूपमा स्थित रहने अभ्यास बढाऊ। परमात्मा प्यारको अनुभव गर्नको लागि के गर्ने? अन्तर्मुखी बनेर यस देहबाट अलग देही आत्मिक रूपमा स्थित रहने अभ्यास बढाऊ। हामी गर्न त गर्छौँ नै, एकपटक गर्छौँ, दुई पटक बाबा भन्नुहुन्छ त्यस्तो होइन। के गर्ने? अभ्यास। बिर्सिँदा पनि भइरहोस्, त्यो हो अभ्यास। सदैव अन्तर्मुखताको गुफामा रह्यौ भने पुरानो दुनियाँको वातावरणबाट टाढा हुँदै जान्छौ। सदैव अन्तर्मुखताको गुफामा रह्यौ भने पुरानो दुनियाँको वातावरणबाट टाढा हुँदै जान्छौ।
वातावरणको प्रभावमा आउने छैनौ। रहनु छ पुरानो दुनियाँमा, तर प्रभावमा आउनु छैन। त्यसको लागि बाबा हामीलाई सुरक्षाको साधन भन्नुहुन्छ, सदा अन्तर्मुखी रहनु, आत्मिक स्वरूपमा स्थित रहने अभ्यास गर्नु। अच्छा, ओम शान्ति।